सभापतिज्यूले क्लियरली चाहिँ निजी क्षेत्र चाहिँ आत्तिनु पर्दैन, तपाईँहरूको जुन एउटा चाहिँ कन्फिडेन्सको चाहिँ कुराहरू गर्नुभएको छ, कतिपय चाहिँ नयाँ इस्युहरूको कुरा गर्नुभएको छ, त्यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामी चाहिँ सपोर्ट गर्छौँ। यो निजी क्षेत्र भनेको रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने हरेक हिसाबले चाहिँ तपाईँहरूको चाहिँ भन्नाले तपाईँहरूको एक्टिभिटीमा हामी चाहिँ सपोर्ट गर्छौँ भनेर भन्नुभयो। त्यसको लागि मान्य सभापतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ निजी क्षेत्रको कता कता अलिकति कन्फिडेन्स लुज भएको हो कि भन्ने कुरालाई निजी क्षेत्रको कतै यो कन्फिडेन्स लुज भएको हो कि भन्ने वास्तवमा धेरै चाहिँ चिजहरू आइरहेको अवस्थामा मलाई लाग्छ माननीय सभापतिज्यूले आज दिएको चाहिँ जुन म्यासेज, क्लियर म्यासेजले मलाई लाग्छ त्यो कुराहरू निजी क्षेत्रको चाहिँ कन्फिडेन्स चाहिँ लुज चाहिँ हुने छैन र आउने दिनमा चाहिँ धेरैभन्दा धेरै लगानी, धेरैभन्दा धेरै व्यावसायिक एक्टिभिटीहरू, धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, धेरै धेरै पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराहरूदेखि लिएर नेपाल एउटा चाहिँ समृद्ध नेपाल चाहिँ बन्ने चाहिँ हिसाबमा लाग्नेछ। र कतिपय चिजहरू वास्तवमा चाहिँ यो ट्रेडिसनल हिसाबले चलेको चिजहरूलाई करेक्सन गर्ने हिसाबमा मात्रै केही भन्नाले चाहिँ कन्फ्युज चाहिँ भएको होला, तर त्यो चाहिँ निजी क्षेत्रप्रति हामी फुल सपोर्ट गर्छौँ र हाम्रो बाचापत्र अनुसारै हामी अगाडि बढ्छौँ भनेर जुन उहाँले भन्नुभएको छ त्यसको लागि सभापतिज्यू, मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ निजी क्षेत्रको जुन एउटा अलिकति कन्फिडेन्स लुज भएको थियो, मलाई लाग्छ आजदेखि चाहिँ पार्टीको चाहिँ अध्यक्षज्यूको चाहिँ यो जुन क्लियर कट म्यासेजले चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै।